आज हाम्रो यात्राको तेस्रो दिन। आज हामी यो गान्तोक वरिपरि रहेको घुम्नुपर्ने ठाउँहरू जसलाई साइट सिन भनिँदो रहेछ, त्यो ठाउँको भ्रमण गर्नेछौँ। जस्तो कि बनझाँक्री, झरना पार्क, गुन्जम गुम्बा, त्यहाँ एउटा फ्लावर गार्डन छ अरे, फुलको बगैँचाहरू छ अरे, त्यसपछि गणेश टक, त्यसपछि हनुमान टक। यो टक भनेको चाहिँ लेप्चा भाषामा बस्ने ठाउँ भन्ने जनाउँछ अरे। त्यसैले अब गणेश टक भन्नाले गणेश बस्ने ठाउँ अर्थात् गणेशको मन्दिर, हनुमान मन्दिर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो ठाउँको हामी अवलोकन गर्नेछौँ, भ्रमण गर्नेछौँ। र यो सिक्किम अब सबै पहाडै पहाडले बनेको ठाउँ हो। अब हामी 2-3 दिन भइसक्यो आएको। जुन ठाउँमा गए पनि मानिसहरूको, पर्यटकहरूको भिडभाड नै देखिन्छ। कुना काप्चासम्म पिच बाटो पुर्याएको छ सरकारले। यो ठाउँ पर्यटन व्यवसायले नै धानेको जस्तो देखिन्छ। अब अन्नबाली कल कारखानाहरू त्यति यहाँ देखिँदैन। अन्नबालीहरू गाउँमा अलिअलि लाउँछन्, पहाडको कति हुन्छ र। त्यसकारण पर्यटन व्यवसाय राम्ररी फस्टाएको छ यो ठाउँमा। बनझाँक्री फलमा बनझाँक्रीको मूर्ति राखेर छ। यता ओडारी, पहिले झाँक्री यहीँ बस्या हो कि क्या हो? झाँक्री, ल हेर झाँक्रीलाई केही जोखाना हेराउन नि हेराइहाल्नु है झाँक्रीले। झाँक्रीजी ल हेर झाँक्री, डरलाग्दो झाँक्री नै रहेछ रहनु पनि। यो अगाडिको केटो चाहिँ के गरिरहेको हो?
देखाउन गएको होला। त्यो हामीलाई नमस्ते हेरेन होइन, म त नमस्ते गएको छैन।
झरना पार्कको झरना यही हो, अग्लो छ झरना। यहाँ यो मान्छे डोरीमा हिँडिरहेछ, वारपार गरिरहेछ यो खल्सो। अघि एक ठाउँ पनि झाँक्रीको प्रतिमा देखायौँ हामीले र यहाँ पनि अर्को एक जोडी झाँक्री र झाँक्रिनीको प्रतिमा रहेछ। सायद यिनै झाँक्रीहरूको प्रतिमाको नामबाट यो पार्कको नाम नै वन झाँक्री झरना पार्क रहन गएको हुनुपर्छ। वन झाँक्री फल्सबाट अहिले हामी गुन्जम मोनिस्टरी, यो बौद्धहरूको मठ हो, त्यसमा प्रवेश गर्दैछौँ। केही बेर यहाँ अवलोकन गर्छौँ, त्यसपछि अझै एक दुई ठाउँ डुल्न बाँकी छ आजको लागि। गुन्जम मोनिस्टरी गुम्बा, यो प्रवेशद्वार यो हो। सबै गान्तोक बजारको छेउछाउको सिनहरू हो। कति रमाइलो रमाइलो देखिन्छ। गुन्जम मोनिस्ट्री कलाकृतिले भरिएको छ। जे होस्, बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल सिक्किममा रहेको यो एउटा गुम्बा हो, गुन्जम गुम्बा। यो फ्लावर गार्डन यो गान्तोक सहरबाट अलि नजिकै, अलि पर गएपछि फुलै फुलको गुन्जम गुम्बाबाट हामी यो फ्लावर गार्डनमा आइपुगेका छौँ। फ्लावर गार्डनबाट गणेश टक प्रवेश गर्दैछौँ।
सोसाइटी भए जस्तो पुरा म काम कुदाउँदो रहेछ पढाइरहेछ हौ हाँस्छ कि जहिलेमै। एक्लै जाँदा चाहिँ फर्स्ट के भएन है। तर भित्र गएर के भएन। जो जो डराउँछ त्यसलाई के गर्दैन अरे जो डराउँछ त्यसलाई अझै डराउँछ।
गणेश टकको सिँढी
म दाजु हाँसेको नि खोज्दै
उक्लिँदैछौँ। जहाँ गयो ती मान्छेको भिड।
लु पहिले यो मन्दिरको परिक्रमा गरौँ अनि दर्शन गरौँला भित्र।
यो हामी यहाँभन्दा जुम्लामा सुविधायुक्त होटलहरू पाइन्छ।
गणेश टक भ्यू टावरबाट देखिएको गान्तोक सहरको दृश्य।
गान्तोक हामी बसेको कहाँनिर हो?
बसेको कहाँ हो कहाँ हो के जान्ने अब।
हामी बसेको उता छ नि, ऊ गुम्बा त्यही हो, त्यो बजार होइन, बजारदेखि माथि हो।
गुम्बा देखिँदैछ त,
ऊ त्यो होइन काका, रातो देखेको ऊ त्यो
खै हैट कहाँ हुन्छ त्यो?
ऊ त्यहाँ ऊ तल
ऊ त्यो
के को कहाँ हुन्छ ऊ त्यो रातो रातो र पहेँलो देखिरहेको मन्दिर जस्तो के देखेन, त्यही त हो।
ऊ देखिरहेको छ त, त्यही हो त्यही हो। ऊ त्यो रातो ऊ बिचमा रातो, त्यही हो
बिचको
अनि त्योदेखि माथि हो।
View tower.
View tower आएको काका घुम्नलाई।
भ्यू टावरबाट हेर्नु नि यही हो। यता कति राम्रो दृश्य छ, यताको यो बजार,
गान्तोक बजारको फोटो खिच्नु पर्ने।
यो फोटो यहाँ आइरहेको छ नि।
उतादेखि ल्याएर रहेछ है।
यो चाहिँ चुच्चो के को बनाएको रहेछ? यो पनि भ्यू टावरै हो। यो
यो सिमहरूको होला।
अँ,
हामी गणेश टकबाट अब हनुमान टकतर्फ जाँदैछौँ।
म तिमी जस्तो कहाँ बिर्सिन्छु।
यो टक भन्ने शब्द चाहिँ लेप्चा भाषाबाट आएको रहेछ। लेप्चा भाषामा टक भन्नाले बस्ने ठाउँ भन्ने रहेछ। त्यसैले हनुमान टक, गणेश टक भनिँदो रहेछ। अब हनुमान टक अवलोकन गर्न जाँदैछौँ।
ल ल आएर गाडी मैले
पानी पर्न थाल्यो, पानी पर्न थाल्यो।
को पारेको रहेछ?
बारी के हो?
यो देखिया जति सबै सिक्किमै हो त हजुर।
सिक्किमै हो नि, त्यहाँदेखि अझै बाहिर पनि छ नि सिक्किम।
हजुर नेपाल त देखिँदैन यहाँबाट। नेपालको पनि त ताप्लेजुङ जोडिया छ नि त।
उहाँ देखिन्छ अरे त त्यो चारधामबाट चाहिँ शिवको मन्दिर चाहिँ उहाँबाट टेलिस्कोपबाट हेर्दा टक्कै फोटो खिच्नु भएको अस्ति आउँदाखेरि त्यो दार्जिलिङबाट ठ्याक्कै त्यो शिवजीको मन्दिर के त्यहाँको
कहाँबाट रे? दार्जिलिङबाट। कहाँको
हनुमान टोक पुग्न नपाइकन यो हिउँ परेर यहाँ हामी अल्मलिरहेका छौँ। महिला पार्टी गाडीबाट निक्लिनै सकेको छैन, म चाहिँ अलिकति बाहिर आएँ। ल ल यो पानी हिउँ परेर यहाँ उकालो
हिउँ परेर त्यस्तो भएको अवस्था।
के
यो बाटोमा छाना लगाइदिएर त्यति भए पनि खै त हनुमान टक हिउँ परेको अवस्था।
यो हामी।
ल सेताम्बी हिउँ, ल ए कम्पाउन्डभरि हिउँ हिउँ छ।
हो।
ल जाउँ जाउँ जाउँ, ल फर्क्यौँ फर्क्यौँ, दर्शन गरियो, हनुमानजीको दर्शन गरियो। भित्र क्यामेरा लान पाइएन। अब हामी हनुमान टकबाट पनि फर्किँदै गरेको, अब आफ्नो डेरामा जाने। आजको तेस्रो दिनको यात्रा यति नै हो हाम्रो। लु हेर्नु, फर्किँदा बाटोभरि हिउँ।
अघि थिएन, अहिले ड्यामै भयो।
अघि आउँदाखेरि रित्तै थियो, अहिले त पुरै छापेको छ कि। ल आस्ते आस्ते है गुरुजी, आस्ते आस्ते, एकैताली गान्तोक नपुर्याउनु। आज हाम्रो तेस्रो दिनको यात्रा अति आनन्दपूर्वक बित्यो। अब भोलि बिहानै उठेर दक्षिण सिक्किममा रहेको नाम्ची बजार र त्यही नाम्ची बजारको छेउमा रहेको सोलोफोक डाँडामा निर्मित चारधाम, जसलाई सिद्धेश्वर धाम पनि भनिन्छ, त्यसको दर्शन गर्ने र त्यसपछि त्यहाँबाट दार्जिलिङ हुँदै मिरिक र मिरिकबाट नेपाल प्रवेश गर्नलाई पशुपति नगर जाने र पशुपति नगरमा भोलिको बास बस्ने र पर्सि घरतर्फ प्रस्थान गर्ने कार्यक्रम बनाएका छौँ।